Hello everyone, good morning, नमस्ते, welcome back to my YouTube channel. आज चाहिँ हामी सपरिवार बाबु अनि मेरो ब्युटिफुल वाइफ, हामी बाबु कहाँ जाँदैछौँ?
मन्दिरमा,
श्री पसुपतिनाथ मन्दिरमा जाँदैछौँ। त्यसैले सुरुदेखि अन्त्यसम्म हेर्नुहोला, हामी आज रमाइलो गर्नेछौँ। ओके, बाबुको ध्यान कहाँ छ छोरो? लड्डुमा छ ध्यान हो। हेलो गाइज, हामी चाहिँ अब यहाँ पशुपति मन्दिर आइसकेका छौँ।
फोन नम्बर 9842967383।
अब हामी पशुपति मन्दिर जाँदैछौँ। यहाँ चाहिँ निकै भिडभाड छ।
धन्यवाद।
त्यतिर बाबु है छोरो, अब हामी कहाँ जाँदैछौँ रे?
कसरी
त्यतातिर अघि अघि हिँड्दै हुनुहुन्छ हाम्रो म्याडमजी, होइन? यो चाहिँ साउनको सेकेन्ड लास्ट शनिबार, निकै भक्तजनहरूको निकै भिडभाड छ। अब हामी केही समयपछि चाहिँ ठ्याक्कै मूल मन्दिरमा पुग्नेछौँ। यो चाहिँ पशुपतिनाथ मन्दिरको परिसर हो। यतातिर श्री पशुपतिनाथ कोटिहोम पनि देखिरहेको छु। आज साउनको सेकेन्ड लास्ट शनिबार हो, त्यसैले होला निकै भिडभाड रहेको छ। म र बाबुतिर मन्दिर हिँड्दैछौँ। यो चाहिँ काठमाडौँ जिल्लामा रहेको पशुपतिनाथ मन्दिर धार्मिक, ऐतिहासिक र पर्यटकीय रूपमा निकै महत्त्वपूर्ण मन्दिर हो। यहाँ विभिन्न किसिमका दृश्य परिदृश्यहरू देख्न सकिन्छ। यतातिर मानिसहरू चाहिँ मुरली बेचेका दृश्यहरू छन्। त्यसै गरी फुल अक्षता बेच्नेहरूको पनि निकै घुइँचो छ। अब हामी ठ्याक्कै यो मन्दिरको चाहिँ बिच बाटोमा आइपुगेका छौँ। अब हामी यताबाट चाहिँ तल जाँदैछौँ। यतातिर निकै फुल अक्षता बेच्नेहरू पनि त्यत्तिकै बग्रेल चाहिँ देख्न सकिन्छ। फुल अक्षता लिँदैछौँ। फुल अक्षता लिइसकेपछि अब हामी मन्दिरतिर पनि जाँदैछौँ। चाहिँ 240 हेक्टरमा फैलिएको यो पशुपतिनाथको मन्दिर। अब हामी पूजा सामग्री लिएपछि अब हामी मन्दिरतर्फ जाँदैछौँ। यताबाट चाहिँ हामी प्रवेशद्वारमा निकै भिडभाड भएपछि यो साइडको ढोकाबाट हामी छिर्दैछौँ। यो छेउको द्वार चाहिँ जुत्ता चप्पल खोल्ने द्वार होला। हामी यतातिर जाँदैछौँ। यतातिर आरती बजिरहेको छ। त्यसै गरी चप्पलहरू असरल्ल छन् यतातिर। त्यही जुत्ताका झोलाहरू टाँगिरहेको देख्दैछु मैले। जुत्ता राख्नेको भिड रहेछ। पशुपतिनाथको उपनाम रहेको यो शिवको मन्दिर चाहिँ रुद्र, गिरी, महेश, हर, शङ्कर साथै हामीले महादेवलाई शिवको नामले पनि चिनिन्छ। त्यसैले यो चाहिँ नेपालकै सुप्रसिद्ध शिवको मन्दिर पनि हो पशुपतिनाथ। यहाँ चाहिँ शिवको आराधना धेरैभन्दा धेरै गरिन्छ।
यहाँ भित्र
डाइरेक्ट हात धोयो क्या, हिँड्नु हिँड्नु
अनि
काफी ढुङ्गे धारा। अब चाहिँ हामी यो मन्दिरभित्रको मूल मन्दिर छेउछेउ आइपुगेका छौँ। मैले अघि नै भनिसकेँ, यो चाहिँ 240 हेक्टरमा फैलिएको यो श्री पशुपतिनाथको मन्दिर हो। अब हामी यताबाट सिँढीबाट तलतिर जान्छौँ र यो देखिरहेको सुनको गजुर चाहिँ श्री पशुपतिनाथको मन्दिर हो। यो मन्दिर चाहिँ विक्रम सम्वत 1997मा चाहिँ युनेस्कोले विश्व सम्पदामा सूचीकृत गरिएको मन्दिर हो। आमाहरू चाहिँ आफ्नै वेशभूषामा सजिएको देखिरहेको छु मैले।
ड्याडी के किन
यो पशुपतिनाथको मन्दिरको छाना चाहिँ दुई तहको छ, एउटा सुनै सुनको छाना र तल चाहिँ तामै तामाको छानाहरू बनाइएको छ भने ढोकाहरू चाँदीका 4 ढोकाहरू छन्। हामी त्यहीतर्फ जाँदैछौँ। मन्दिरको दर्शन गरेपछि यहाँ बाहिर आएको छौँ। यो चाहिँ बाहिरको दृश्यहरू, निकै भिडभाड रहेको दृश्य म तपाईँलाई देखाउँदैछु। यो चारैतिरको दृश्यहरू हो होइन। यतातिर आज भित्रको मोबाइल बन्द लान नदिएर खासै खिच्न पाइएन होइन। यो म चाहिँ बाहिरको यसो खिचिरहेको छु। यो मन्दिर प्राङ्गणबाट अब बाहिर जाने तर्खरमा छौँ। अब हामी बाहिर जाँदैछौँ भाइ बाबु। यो पशुपतिनाथको यो चाहिँ गार्डन एरिया हो। हामी अहिले ठ्याक्कै यो गार्डनमा छौँ अहिले। अब हामी कोटी होमतर्फ जाँदैछौँ। यो चाहिँ कोटी होम यज्ञ गरेको ठाउँ रहेको छ कैलाश डाँडामा। हामी त्यहीतर्फ जाँदैछौँ। कालोको सिँढीहरूमा हिँड्दा हिँड्दा गलेको छौँ। है बाबु, तपाईँले के खानुभएको? लड्डु खानुभएको? कसले दियो लड्डु बाबुलाई? लड्डु खाने अझै खाने? अब चाहिँ असिन पसिनु भयो। हामी कोटी होमको यहाँ नजिकै आइपुगिसकेका छौँ। ल, यो चाहिँ कोटी होमको प्राङ्गण होइन। अब हामी हेर्दैछौँ यहाँबाट। यो ठ्याक्कै कैलाश डाँडामा रहेको छ यो कोटी होम। यहाँ पनि निकै चहल पहल छ। कैलाश डाँडामा हामी आइपुगेपछि यो चाहिँ गेट रहेको छ। यो चाहिँ फुलै फुल लागेको गेट छ। अब हामी योबाट चाहिँ भित्रतिर जाँदैछौँ। कोटी होम हेरेपछि अब हामी फर्किँदैछौँ।